परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छौँ जो विश्वासयोग्य हुनुहुन्छ। मैले तपाईँहरूको लागि यो बुक रिभ्यू, पुस्तक समीक्षाको लागि जुन पुस्तक ल्याइदिने भनेको थिएँ, तपाईँहरू आत्तिनु हुँदैन। सायद सन्डे या सन्डे नभए नि मन्डे या ट्युजडेतिर म त्यो पुस्तकहरू ल्याउँछु। यदि मैले तपाईँहरूलाई त्यो पुस्तक ल्याएर कलेजमा छोडिदिएन भने तपाईँहरूले मेरो विचारमा हाम्रो आज ब्रदर हुनुहुन्छ के अरे, के राई, नामै बिर्सेछु।
हुनुहुन्न सर, एकछिनमा आउनु।
ओहो, के भयो, कसो बत्ती नभएर कि?
है सर, थाहा भएन।
ओके, र 15 मिनट ढिलो भयो भने एब्सेन्ट भन्ने कुरा हुन्छ है, तपाईँहरूले खबर गरिदिनुहोस्। यदि क्लासमा 15 मिनट ढिलो आउनुभयो भने उहाँ एब्सेन्ट हुन्छ, एब्सेन्ट हुँदाखेरि तपाईँहरूको नम्बर कम हुन्छ। त्यही कारणले गर्दा कलेज चाहिँ एकाडेमिक लेभलमा हामी स्ट्यान्डर्ड, फेरि अरू टिचरहरू जस्तो सर अनुग्रह दिनुहोस् न, अनुग्रहको समय भन्ने कुराहरू आउन सक्छ। तर यी विभिन्न प्रकारका आदि इत्यादि कुराहरूलाई गर्दै गर्दाखेरि आज क्लास सुरु नगर्नुभन्दा अगाडि म तपाईँहरूको बिचमा एउटा स्टोरी, कथा भन्न चाहन्छु जो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। ओके, एकजना बहिनीले पास्टर कहाँ आएर भन्नुभयो, पास्टर बा अबदेखि म मण्डलीमा आउँदैन। किन? मलाई कसैले पनि माया र वास्ता प्रेम गर्दैन। त्यो बहिनीले भन्नुभयो, मलाई कसैले माया वास्ता गर्दैन पास्टर बा, म त मण्डलीमा आउँदिनँ, कसैले केयर पनि गर्दैन, राम्रोसँग जयमसी पनि भन्दैन, अब के को लागि म मण्डलीमा आउनु त, मलाई त कस्तो गाह्रो भएको छ भनेर भन्दै गर्दा पास्टरलाई परमेश्वरले एउटा बुद्धि दिनुभयो, बुद्धिको वरदान दिनुभयो। अनि पास्टरले भन्नुभयो, ठिकै छ बहिनी, तर म एउटा तपाईँलाई एउटा कुरा गर्न लगाउँछु, त्यो कुरा गर्न लगाउँछु, त्यसपछि तपाईँ नआउनु भए पनि केही छैन, तर अब चर्चमा नआउनुहोस्। अनि पास्टरले भन्नुभयो, अनि बहिनी अब ओके ठिक छ, ल त्यहाँ गएर एउटा लोटा लिएर आऊ, लोटामा भरि पानी भर, पानी भरिसकेपछि तिमीले 7 पटक मण्डली वरिपरि एक थोपा पनि नखसाइकन के गर्नुपर्छ, 7चोटि तपाईँ घुम्नुपर्छ, एक थोपा पनि पानी नखसाइकन 7चोटि घुम्नुपर्छ। ओके, एक थोपा पनि पानी नखसाइकन एकदमै ध्यान केन्द्रित भएर 7 पटक घुमेर आइसकेपछि खुसी भएर पास्टर बा तपाईँले भनेको माने, अब चाहिँ म जान्छु। हेर्नुहोस् है। त्यसपछि पास्टरले भन्नुभयो, बहिनी तपाईँले जसरी 7 पटक वरिपरि घुम्दा एक थोपा पनि पानी खसाउनु भएन, त्यसै गरी तपाईँ पनि मण्डलीमा आउँदाखेरि मानिसलाई होइन परमेश्वरमा ध्यान केन्द्रित हुनपर्छ। येशूले कलवरीको क्रुसमा तपाईँको लागि बलिदान गर्नुभयो, उहाँले तपाईँलाई प्रेम गर्नुभयो र अरू मानिसलाई हेरेर मानिसले जयमसी पनि गर्दैन, राम्रो पनि बोल्दैन भनेर त्यो गर्नुभयो भने येशूको प्रेम र बलिदानलाई तपाईँले कसरी थाहा गर्ने? जसरी लोटामा एक थोपा पानी खसाउनु भएन, तपाईँ यति ध्यान केन्द्रित हुनुभयो, त्यसै गरी तपाईँ पनि प्रभुपट्टि ध्यान केन्द्रित हुनुपर्छ। त्यसपछि परमेश्वरले त्यो बहिनीको घैँटोमा घाम लाग्ने काम भयो अनि बहिनी चाहिँ निन्द्राबाट बिउजिन् अनि भनिन्, हो हो पास्टर बा, अब कसले के गर्दैछ मतलब गर्दिनँ, म मण्डलीमा झन् खुरुखुरु आउँछु। यसले यही शिक्षा दिन्छ कि कसले के भन्दैछ, तपाईँलाई प्रेम गर्छ कि गर्दैन त्यो ठुलो कुरो होइन, तर तपाईँहरू चाहिँ एकदम ध्यान केन्द्रित भएर पावल थियोलोजिकल सेमिनारीमा राम्रो प्रकारले अध्ययन गर्नुपर्छ। अनि यदि विमला राई, सोलोमन र मीरा राई यदि तपाईँहरू डाटामा हुनुहुन्छ भने तपाईँलाई छुट छ। यदि डाटामा हुनुहुन्न भने कन्टिन्यू 15 मिनट तपाईँले अफलाइनमा भिडियो अफमा बस्नुभयो भने तपाईँ पनि एब्सेन्ट हुन्छ है। त्यसैले गोविन्द सरले मलाई अलिक कडा प्रकारले भन्नुभएको छ र यदि कुनै विशेष कारणवश तपाईँ भिडियोमा आउन सक्नुहुन्न भने अलरेडी तपाईँले खबर गर्नुपर्ने हुन्छ। त्यसैले आमामामा कति साह्रो कडा आउनु भएको भनेर तपाईँले नसोच्नुहोस् कि आज।
सर।
भन्नुहोस् त।
ऊ के अरे, हाम्रो चर्चको एकजना भाइ बिरामी हुनुहुन्छ अनि उहाँलाई ब्लड चाहिएको छ अरे, अनि त्यही भएर अनिल दाई चाहिँ जानुभएको रहेछ सर।
ठिकै छ, ठिकै छ। मिरा ठिकै छ, केही छैन, के अरे केही छैन। तर जसले तपाईँले रेकर्ड गर्नुभएको छ पछि मैले पनि रेकर्ड गरेको छु, पछि पाउनुहुन्छ। इमर्जेन्सी केसको लागि ठिकै छ।
सोलोमन, तपाईँहरू सबैजना भिडियोमा आउनुहोस्। यति सुन्दर अनुहार किन घुम्टोभित्र? सबिता राणा, तपाईँलाई नि स्वागत छ। गएको हप्ता हुनुहुन्न थियो। कुन ठाउँबाट सबिता?
सर, म कञ्चनपुरदेखि।
कञ्चनपुर कुन गाउँदेखि?
मेरो गाउँको नाउँ चाहिँ सिसैया हो सर।
सिसैया भनेपछि मैनगर पुग्न कति टाढा?
6 किलोमिटर।
पुनर्वासदेखि कति टाढा?
पुनर्वासदेखि थाहा भएन सर।
ए हो, म पनि तपाईँकै छिमेकी हो। म कैलाली भएको कारणले गर्दा तपाईँलाई सोधेको। तपाईँलाई नि स्वागत छ। गएको हप्ता तपाईँले मिस गर्नुभयो। गएको हप्ताको तपाईँले कोही तपाईँहरूलाई एडमिन बनाउनु भएको छ हाम्रो अनिलले यो ग्रुपमा? मार्थाले अनिललाई भन्नुहोस्, सवितालाई पनि ग्रुपमा जोइन हुनुको लागि। ग्रुपमा हामीले गएको हप्ता सिकेको युट्युबमा छ, तपाईँले त्यो राम्रोसँग हेर्न सक्नुहुन्छ। अनि तपाईँ र हामीले सिकिराखेको विषय याद गर्नुहोस्। तपाईँ र हामीले मानिसले के गर्छ होइन, तर प्रभुले तपाईँ र हामीलाई रगतको मोल तिरेर किन्नु भएको हो। रगतको मोल तिरेर किन्नु भएको हो। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हामी ख्याउटे भुन्टे च्यान्टी भुन्टी कस्तो त्यो त्यतातिर मतलब छैन, तर सबभन्दा ठुलो इन्टेन्सन तपाईँको केन्द्रबिन्दु, तपाईँ जुन एउटा डेस्टिनेसनमा हुनुहुन्छ, गन्तव्यमा हुनुहुन्छ, तपाईँले 3 वर्ष पाउल थियोलोजिकल सेमिनारीमा राम्रोसँग सिकेर अरूलाई पनि सिकाउँदै, मण्डलीको अगुवा पास्टरलाई पनि सहायता गर्दै तपाईँको जीवन पनि अर्थपूर्ण बनाउँदै अगाडि बढ्नुपर्छ। मैले 2 वर्ष बाइबल ट्रेनिङ गरेँ, 3 वर्ष बिटिएच गरेँ, अनि त्योभन्दा अगाडि 1 वर्ष डिप्लोमा गरेँ, 3 3 6 वर्ष। त्यसपछि 3 वर्ष मैले एमडिप गरेँ, 9 वर्ष। अर्को यता एउटा ट्रेनिङ गरेँ, 10 वर्ष त मैले परमेश्वरको वचन सिक्न मात्रै समय लगाएको छु। मलाई अहिलेसम्म कुनै पनि कुरामा बेफाइदा भएको छैन, फाइदै फाइदा भएको छ। किन तपाईँ र मैले बुझ्नुपर्ने कुरा, ए बाबा, झगडा, टेन्सन, फिक्री, समस्या, गाह्रो, तेरो मेरो सेरो फेरो सबै मेरो भन्नु के को लागि? नाङ्गे आयौँ नाङ्गै जान्छौँ। पहिलो तिमोथी 6 अध्यायमा सन्तुष्ट सहितको भक्ति नै सबैभन्दा ठुलो लाभ हो। तर तपाईँ र मेरो स्ट्याटस के हो? हामी ख्रिस्टका राजदूतहरू हौँ, परमेश्वरका छोराछोरीहरू हौँ। यूहन्ना 1:12 जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, परमेश्वरले तिनीहरूलाई सन्तान हुने अधिकार दिनुभयो। सन्तान, सन्तान भन्ने शब्द छ नि, त्यो शब्द ग्रिक भाषामा छोराछोरी भन्ने शब्द ग्रिक भाषामा टेक्नोन भन्ने चलाएको छ। टेक्नोनको अर्थ बच्चा बच्ची भन्ने हुन्छ। तपाईँ र हामी परमेश्वरका बच्चा बच्चीहरू हौँ। परमेश्वरका बच्चा बच्चीहरूले परमेश्वरको प्रेममा चुर्लुम्म डुब्न पर्छ, परमेश्वरको वचन अध्ययन गर्नुपर्छ, होइन? त्यही कारणले गर्दाखेरि तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन, तपाईँलाई बाइबल पढ्न मन लाग्दैन, तपाईँलाई सङ्गतिमा मन लाग्दैन, फेसबुक हेरी हेरी राउर जस्तो लाग्छ भने तपाईँले मैले राम्रोसँग प्रार्थना गर्नुपर्छ। तपाईँको पछाडि घर परिवार, मण्डली परिवार, यद्यपि कलेज पनि छ धेरै। तपाईँले यदि सानो कुरामा मिस्टेक गर्नुभयो भने तपाईँको पछाडि ठुलो सर्कमस्टेन्स परिस्थितिहरू आउन सक्छ। त्यसैले सेलेक्टेड, परमेश्वरले छानेका व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ। परमेश्वरले चुनेको व्यक्तिहरू। यत्रो देश नेपालमा असङ्ख्य क्रिस्चियनहरू छन्, विश्वासीहरू छन्, किन तपाईँ नै बाइबल कलेजमा? किनकि यो परमेश्वरको योजना अनुसार हो। त्यही कारणले तपाईँहरू सानातिना साधारण व्यक्तिहरू होइन। पावल, सिलास र उहाँको टिम एन्टिओकियामा जाँदै गर्दाखेरि अख्रिस्टियनहरूले के भने थाहा छ? अब्बुई हो, संसारलाई उलट पुलट पार्ने यी क्रिस्चियनहरू यहाँ पनि आइपुगे। अनिललाई पनि स्वागत छ। अनिल आउनुभयो, फेरि सोलोमन जानुभयो, खै सल्लाह गरे जस्तो छ। सुन्नुहोस्, संसारलाई उलट पुलट पार्ने यी क्रिस्चियनहरू यहाँ पनि आइपुगे एन्टिओकियामा। पहिलो पटक येशूलाई पछ्याउने व्यक्तिहरू क्रिस्चियन बने। बाइबलभरि 3 चोटि 3 ठाउँमा मात्रै क्रिस्चियन भन्ने शब्द छ। यो चाहिँ इसाईहरूले क्रिस्चियन भन्ने होइन, अक्रिस्चियनहरूले येशूका गुण देखेको कारणले गर्दा क्रिस्चियन बनेका हुन्। हामी जनरल इपिस्टलको बारेमा सिक्दैछौँ, सामान्य पत्रहरूको बारेमा सिक्दैछौँ। तपाईँ र हामीलाई राम्रोसँग थाहा छ सामान्य पत्रहरू, याकुब, त्यसपछि पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना अनि यहूदा। एकदम सजिलो छ, धेरैजनाले तपाईँले पढेर सक्नु भएको छ।
सरर पढ्नु मात्रै भयो कि अध्ययन गर्नुभयो मलाई थाहा छैन। त्यहाँनिर तपाईँले एटलिस्ट अध्ययन गर्दाखेरि दुई तिनवटा कुरालाई ध्यान दिनुपर्छ। कुन पृष्ठभूमिमा कसरी सम्बोधन गरिएको छ अनि कुन व्यक्तिहरूलाई लेखिएको छ, त्यसको साथसाथै अनि त्यसले दिन खोजेको सन्देश के हो र अन्तिममा एप्लिकेसन के हो भन्ने कुरा हामीले बुझ्दै र सिक्दै जान पर्छ। अब म अबेर नगरिकन सविता, सुविता, सविता होइन, सुवितालाई बढी फाइदा हुन्छ। हामीले गएको हप्ता मैले भनेको थिएँ, गएको हप्ता छोटकरी रूपमा सरसर्ती हामी जुन विषय सिकेका थियौँ, ब्रेक नहुनुभन्दा अगाडि हामी त्यो विषय सिक्न जाँदैछौँ। ओके। ओके, सामान्य पत्रहरूको पृष्ठभूमि या परिचय। तपाईँलाई मैले गएको हप्ता यो भनेको थिएँ कि यो गएको हप्ता हामी सरसर्ती जाँदैछौँ, तर यो हप्ता अलिक गहिरो प्रकारले डिटेलको रूपमा हामी जाँदैछौँ। ठिक्क हाम्रो 12 बजे ब्रेक टाइममा हामी जान्छौँ। सामान्य पत्रहरू है, यदि तपाईँले कलेजको बाहिर कतिजनाले तपाईँले मोबाइल युज गर्दै हुनुहुन्छ भने तपाईँले मोबाइलबाट स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। सामान्य पत्रहरू नयाँ करारमा भएका पुस्तकहरू जो पत्रको रूपमा छन्, याद गर्नुहोस् है। नयाँ करारमा 27वटा पुस्तकहरू छन्। 27वटा पुस्तकहरू मध्ये 21वटा त पत्रहरू नै छन्। यो कुरा हामी सिक्दै जान्छौँ। पावलले लेखेका पत्रहरू सामान्य पत्रहरू अन्तर्गत पर्दैनन्। किन सामान्य थाहा छ? यो सबैको लागि काम लाग्ने भएर लेखेको कारणले गर्दा पावलले लेखेको पत्रहरू कि रोमीहरूको लागि, कि के अरे एपिससमा भएको मण्डलीलाई, कि फिलिपीमा भएको मण्डलीलाई, कि व्यक्तिगत रूपमा, जस्तै तिमोथीको पुस्तक व्यक्तिगत रूपमा, पास्टरी पत्र, फिलेमनको पत्र, त्यही कारणले गर्दा सामान्य पत्र भनिएको यो कुरा चाहिँ समस्या छैन। पत्रहरू प्राचीन अर्थात् पुरानो उहिले त्यतिखेरको समयमा भएका साहित्यका रूपहरू हुन्। साहित्यका रूपहरू अहिले जुन हामी साहित्यहरू हेर्छौँ र नयाँ करारमा भएका 27वटा पुस्तकहरू मध्ये अर्थात् 21वटा पत्रहरू समावेश छन्। बाँकी छवटा को को हुन् त? अनि मत्ती, मर्कुस, लुका, यूहन्ना अनि प्रेरित अनि प्रकाशको पुस्तक, यो चाहिँ पत्रहरू मध्ये पर्दैन। प्रकाशको पुस्तक भनेको चाहिँ दर्शनले भरिएको भविष्यवाणीको पुस्तक हो भने प्रेरितको पुस्तक चाहिँ मण्डलीको युगको बारेमा लेखेको ऐतिहासिक पुस्तक हो। मत्ती, मर्कुस र यूहन्ना सिनोप्टिक गस्पल, समानान्तर सुसमाचारका पुस्तकहरू हुन् भने यूहन्नाको पत्र बेग्लै खालको छ। अनि पत्रहरू भनेका चिठीहरू नै हुन्। तर अब तपाईँले आमामामा सरहरू, यो अनुच्छेदहरू, यो चाहिँ पदहरू, अनि यो चाहिँ कति लामो लामो छ, 6 अध्याय, 7 अध्याय, 8 अध्याय, अनि रोमीको पत्र त 15 अध्यायसम्म छ। ओहो, कत्रो लामो लामो पत्रहरू भन्न हुन्छ होला। तर वास्तवमा यी पत्रहरू नै हुन्। यो कुरालाई हामीले समस्या पर्दैन, सामान्य रूपमा हामीले लिन सक्छौँ। ओके, धन्यवाद धेरै धेरै। अनि त्यतिखेर पत्र लेख्ने तरिका अहिलेको समयको जस्तै हुन्थ्यो, धेरै मत भिन्नता हुँदैन थियो प्रियहरू। धेरै अहिले जुन प्रकारले हामीले पत्र लेख्छौँ अनि त्यस्तै खालको लेखिने चलन थियो। पत्रहरूमा विशेष गरी निम्न भागहरू, विशेष गरी यसमा अरू थुप्रै भागहरू छन् र सामान्य विशेष गरी सेलेक्टेड गर्दाखेरि लेखकले अभिवादन गर्छन्, पाठकवर्ग अनि सम्बोधन अनि प्रार्थना, यी चार पाँचवटा कुराहरू, लेखक, पाठकवर्ग, सम्बोधन अनि प्रार्थना गरेको कुरा हामी देख्छौँ। पत्रहरू विस्तारित रूपमा अर्थात् अलिक व्याख्यात्मक रूपमा लेख्दै जाँदा लेखकले अभिवादन, आशीर्वाद अनि पाठकवर्गलाई समेटिएको हुन्थ्यो। मैले गएको हप्ता तपाईँलाई छोटकरी रूपमा, सरसर्ती रूपमा, सरल प्रकारले जुन प्रकारले सिकाएँ, त्यसलाई आज म तपाईँहरूलाई अलिकति विस्तारित रूपमा सिकाउँदैछु। तपाईँ र मैले बुझ्नुपर्ने सबैभन्दा असल कुरा यो हो कि त्यतिखेर अर्थात् पहिलो शताब्दीमा जुन प्रकारले पत्र लेख्ने चलन थियो, पावलले र अन्य अनि पाउलले लेखेका पत्रहरूलाई पाउलाइन इपिस्टल, पाउलका पत्रहरू भनिन्छ भने अरू सातवटा पत्रलाई सामान्य पत्रहरू भनिन्छ। अब यो कुरा बुझ्नुपर्छ कि नयाँ करारको तपाईँले ओभरभ्यू बुझ्नुपर्छ। नयाँ करारको कुरालाई तपाईँले प्रष्ट गरी बुझ्नुपर्ने हुन्छ। अनि यो कुरा हामीले स्पष्ट बुझ्नुपर्छ। तपाईँले यति पनि ज्ञान हुनुपर्छ कि तपाईँले यो नयाँ करारलाई तपाईँले भिन्न भिन्न भागमा के अरे अलग गरेको कुरा प्रष्ट गरी बुझ्नुपर्छ। चारवटा सुसमाचारको पत्र, तिनवटा चाहिँ सिनप्टिक गस्पल, समानान्तर सुसमाचारको पुस्तक मत्ती, मर्कुस, लुका, अनि त्यसपछि यूहन्ना युनिक गस्पल हो र त्यसपछि प्रेरितको पुस्तक हो। प्रेरितको पुस्तक मण्डली इतिहासको बारेमा अनि इतिहासको पुस्तक हो भने प्रकाशको पुस्तक भनेको चाहिँ के हो? परमेश्वरको दर्शन, भविष्यमा हुने कुराहरू, येशूको दोस्रो आगमनको बारेमा यूहन्नाले लेखेको कुरा हो। यो पनि युनिक नै छ। त्यसको साथसाथै पाउलले लेखेका पत्रहरू 13वटा पत्रहरू, हिब्रूको पत्रलाई यदि पाउलले नै लेखेको भन्यो भने 14वटा हुन्छ। र त्यसको साथसाथै हामीले त्यही कारणले हिब्रूको पुस्तकलाई जेनरल इपिस्टलमा, सामान्य पत्रहरूमा राखिँदैन। र सामान्य पत्रहरूको बारेमा तपाईँलाई मुखमा कण्ठ हुनपर्छ। याकुब, पहिलो पत्रुस, दोस्रो पत्रुस, त्यसै गरी पहिलो, दोस्रो, तेस्रो यूहन्ना, त्यसपछि यहूदा। ओके, म स्क्रिनसटलाई आउट गरेर अब तपाईँहरूबाट सुन्न चाहेँ। अब तपाईँहरूले भन्नुहोस् कसलाई कण्ठ छ यो जेनरल इपिस्टल, अनम्युट गर्नुहोस् र मलाई भनिहाल्नुहोस्, किनकि तपाईँलाई यो याद हुनुपर्छ, याद। ओके, छिटो मिठो भनिहाल्नुहोस्। ल, अस्मितालाई कण्ठ छ? अस्मिता अनम्युट गरेर भनिहाल्नुहोस् मलाई सातवटा पत्रहरूको बारेमा। सिम्पल, सजिलो छ, भन्नु। ओके।
याकुब, 1, 2 पत्रुस।
कण्ठै हुनुपर्छ।
छैन सर।
ल, मिराले भनिदिनुहोस् त, अस्मिताले अड्किनु भयो।
याकुब, पहिलो दोस्रो पत्रुस अनि पहिलो दोस्रो तेस्रो यूहन्ना, यहूदा।
ओके, अब डिजिटल भयो भने ताली बजाइदिएँ। ओके, अब कलेजको ग्रुपबाट एकजना दाजुभाइले भनिदिनुहोस् न टक्क पारेर, एकदम इजी, सजिलो छ।
याकुब।
ओके।
1 यूहन्ना, 2 यूहन्ना, 3 यूहन्ना, यहूदा।
ओके, एकदम सजिलो छ। अनिल, विमला, सुबिता अनि अस्मिता, एकदमै तपाईँहरू अरू अरू पनि एकदम सिम्पल। याकुब, पहिलो र दोस्रो पत्रुस, पहिलो, दोस्रो र तेस्रो यूहन्ना अनि यहूदा। एकदमै तपाईँको अन्तिम क्लास हुँदासम्म यो सातवटा सामान्य पत्रहरू पानी पानी भइसक्नुपर्छ। यसको लेखक को हो, कुन पृष्ठभूमिमा लेखिएको हो अनि यसका पाठकहरू को को हुन्, यो पत्रले भन्न खोजेको सन्देश के हो भन्ने कुरा तपाईँले बुझिसक्नुपर्छ, सिकिसक्नुपर्छ। म चाहन्छु कि तपाईँले करिब करिब 50 देखि 70% तपाईँले तपाईँको not in the head knowledge, we suppose to be in the heart knowledge। जहिले पनि परमेश्वरको वचन सिक्दाखेरि दिमागी टाउकोलाई घन्टाउकै बनाएर फाइदा छैन, टाउकोमा थुपारेर फाइदा छैन, तर हार्ट नलेज क्या चाहिँदाखेरि त्यो हार्ट हृदयबाट निस्कोस् प्रेमसहित, फेरि रुखो रुखो होइन। अनि त्यसैले तपाईँहरूले हृदयदेखि नै त्यो सिक्ने चाहना गर्नुभयो भने एकदम राम्रो। भविष्यमा तपाईँले यो सातवटा पत्रहरूबाट वचन बोल्न सक्नुहुन्छ, आफ्नो दाजुभाइ दिदीबहिनीलाई, साथीभाइहरूलाई तपाईँले इन्करेज गर्न सक्नुहुन्छ। अनि त्यो भयो भने एकदमै राम्रो। ल, सोलोमन भर्खरै आउनुभयो, अनम्युट गरेर भनिहाल्नु सातवटा पत्रहरूको बारेमा।
याकुब, पहिलो पत्रुस, दोस्रो पत्रुस, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यहूदा।
ओके, ल तपाईँलाई पनि डिजिटल ताली आयो। प्रभुले धेरै आशिष दिनुभएको होस्। फेरि म कन्टिन्यू गएँ है स्क्रिनमा। ओके, पत्रहरूमा निम्न भागहरू हुन्थे: लेखक, पाठकवर्ग अनि सम्बोधन अनि प्रार्थना। साधारण प्रकारले र अझै विस्तारित रूपमा, विस्तृत रूपमा अभिवादन, आशीर्वाद अनि पाठक वर्गलाई पनि के गरिएको हुन्थ्यो? समेटिएको हुन्थ्यो। ओके, प्रत्येक पत्रमा उद्देश्य हुन्छ। उद्देश्य बिनाको जिन्दगी भयो भने के हो के हो जस्तो हुन्छ। त्यसैले तपाईँ र मैले बुझ्नुपर्ने सबैभन्दा राम्रो कुरा चाहिँ हरेक पत्रहरूमा एउटा न एउटा उद्देश्य हुन्छ।
यो कुरा हामी पछि सिक्दै जानेछौँ। पत्रको उद्देश्यको बारेमा जान्नु र बुझ्नु अत्यन्त महत्त्वपूर्ण कुरा हो। र म तपाईँलाई अलिकति बताइहालौँ, याकुबको पत्रको मुख्य उद्देश्य के हो त? विश्वास र काम भन्ने छ त्यहाँ। त्यसैले हरेक पत्र, पहिलो पत्रुसको मुख्य उद्देश्य के हो, दोस्रोको के हो, पहिलो दोस्रो र तेस्रो यूहन्नाको मुख्य उद्देश्य के हो, अनि त्यसपछि यहूदाको पत्रको उद्देश्य के हो भन्ने कुरा हामीले स्पष्ट गरी बुझ्न सक्नुपर्छ। अनि पत्रमा भएको उद्देश्य भनेको नै मुख्य सन्देश हो। सुन्दै हुनुहुन्छ? अनि हरेक पत्र, यो जेनरल इपिस्टल सातवटा पत्रहरू छन्, एकदमै इजी छ, सजिलो छ। तपाईँलाई मैले गाह्रो पारेको छुइनँ, अप्ठ्यारो पारेको छुइनँ। अनि तपाईँले यो सातवटा पत्र पढिसकेपछि पनि तपाईँले नम्बर पाउनुहुन्छ। कक्षाको उपस्थिति र क्लासको छलफलले पनि तपाईँले नम्बर पाउनुहुन्छ। पुस्तक समीक्षाबाट पनि तपाईँले नम्बर पाउनुहुन्छ, 20 20 20 60। अनि त्यसरी तपाईँले पाउनुहुन्छ। र अन्तिममा मलाई लाग्छ 40%को तपाईँको फाइनल एक्जाम हुन्छ। त्यसैले फाइनल एक्जाममा ओभरअल दुईटा तपाईँलाई साधारण साधारण तपाईँको लागि प्रश्न आउँछ, दुईटा, 10-10 नम्बरको 20, अनि बाँकी 10 नम्बरको खाली ठाउँ र बाँकी 10 नम्बरको ठिक र बेठिक। 20 20 40, एकदमै सजिलो। 10 नम्बरको दुईटा प्रश्नमा तपाईँले 8-10 लाइन लेख्यो भने पुग्छ। अनि त्यति भयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। नयाँ करारमा तपाईँ र हामीलाई थाहा छ, दुई प्रकारका पत्रहरू समावेश गरिएका छन्। पहिलो पाउलले लेखेका पत्रहरू 13वटा छन्, तर हामीले विस्तृत रूपमा प्रमाण नभेटिकन याकुबको पत्रलाई पाउलको पत्रमा गाभ्न मिल्दैन। यो के अरे, सरी, याकुब होइन, हिब्रूको पत्रलाई पाउलले लेखेको पत्रमा गाभ्न मिल्दैन। त्यही कारणले गर्दाखेरि यहाँ पत्रहरू डबल भएको छ है, एकैछिन माफ गर्नुहोस्, म यसलाई करेक्सन गरिहाल्छु। त्यसैले कहिलेकाहीँ यस्तो हुन जान्छ। Just 1 minute. Okay, तपाईँले देखिसक्नु भएको छ स्क्रिनमा। पाउलले लेखेका पत्रहरू 13वटा छन् र सामान्य पत्रहरू लेख्ने याकुब, पत्रुस, यूहन्ना र यहूदा हुन्। तर सातवटा पत्र भए तापनि, सातवटा पत्र भए तापनि लेख्ने लेखक याकुब, पत्रुस, यूहन्ना र यहूदा, चारजनाले सातवटा पत्र लेखेका छन्। याकुबको एउटै पत्र अनि पत्रुस, पहिलो पत्रुस र दोस्रो पत्रुस लेख्नको कारण चाहिँ छ, पहिलो यूहन्ना, दोस्रो र तेस्रो यूहन्ना अनि यहूदा, चारजना लेखकले सातवटा पत्र लेखेका छन्, जसलाई हामीले सामान्य पत्र भन्छौँ। ओके, अब याकुबको पत्रदेखि यहूदाको पत्रसम्म छोटकरी रूपमा हामी केही कुराहरू सिक्न जाँदैछौँ। छोटकरी, एकदम छोटकरी रूपमा। याकुबको पत्र बाइबलको नयाँ करारमा समावेश भएको 20औँ पुस्तक हो या पत्र हो। पुस्तक पनि भन्न सक्नुहुन्छ, पत्र पनि भन्न सक्नुहुन्छ, त्यसमा खासै ठुलो विवाद छैन। र मैले तपाईँलाई अलिकति डिटेलमा बताउँदै गर्दा पछि हामी थुप्रै डिटेल बारेमा, हामी याकुबको पत्रको बारेमा पनि आज सिक्छौँ, हामी सिक्दै जान्छौँ असल प्रकारले। र याकुबको पत्रमा पाँचवटा अध्यायहरू रहेका छन्। एकदमै महत्त्वपूर्ण कुराहरू हामी देख्छौँ। दुई अध्यायमा विश्वास र कामको बारेमा छ। विश्वास काममा परिणत भएन भने मृत विश्वास हो, त्यो मरेतुल्य हो, त्यसको कुनै पनि अर्थ रहँदैन। अनि मैले तपाईँहरूलाई सिकाउँदै गर्दा मेरो लागि पनि फाइदाको विषय हो। मैले तपाईँलाई सिकेको कुरालाई भट्ट्याएर भट्ट्याए भन्दा पनि तपाईँहरू पनि व्यवहारिक रूपमा सिक्दै जानुभयो भने एकदमै असल हुन्छ। यो 20औँ पुस्तक हो, तपाईँले याद गर्नुहोस्, तपाईँले फेरि चेक गर्नुहोस् हो कि होइन। 27वटा पुस्तकहरूमध्ये याकुबको पत्र 20औँ हो। अनि पहिलो पत्रुसको पत्र नयाँ करारमा समावेश भएको 21औँ पुस्तक या पत्र हो। यो पत्र पत्रुसले सँगै इसाई साथीहरूका लागि लेखेका हुन् र सँगै इसाई साथीहरूका लागि लेखेका हुन्, तर ती साथीहरू को को हुन् भन्ने बारेमा प्रष्ट छैन। त्यसै गरी याकुबले पनि, याकुब यरूशलेमको मण्डलीको, पत्रुससँगै यरूशलेमको मण्डलीको एउटा मुख्य अगुवाको रूपमा रहँदाखेरि येशूको आफ्नै भाइ याकुबले लेखेको पत्र हो र पहिलो पत्रुसमा चाहिँ सँगै इसाई साथीहरूको लागि लेखेका हुन्। यो कुरालाई हामीले नकार्न सक्दैनौँ। ओके, दोस्रो पत्रुसको पत्र नयाँ करारमा समावेश भएको 22औं पुस्तक हो या पत्र हो। यो पत्र पत्रुसले सँगै इसाई साथीहरूका लागि लेखेका हुन्। यो पनि सँगै इसाई साथीहरूका लागि नै लेखेका हुन्, तर त्यो अलिकति पहिलो पत्रमा पर्याप्त नभएको कारणले गर्दा दोस्रो पत्र लेखेका छन्। तपाईँलाई नयाँ करारमा पहिलो दोस्रो पाउनुहुन्छ र पुरानो करारमा नि पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा देख्नुहुन्छ। अनि पहिलो पत्र र दोस्रो पत्र, पहिलो पत्र र दोस्रो पत्र लेख्नुको मुख्य कारण पहिलो पत्रमा पर्याप्त रूपमा सबै कुरा समावेश नहुने भएको कारणले गर्दाखेरि दोस्रो पत्र र तेस्रो पत्र लेख्ने पनि त्यो त्यतिखेरको आवश्यकता र खाँचो भएको कारणले गर्दा पछि बाइबलमा आए विभिन्न पुस्तकहरूमा अर्डर अनुसार राख्दै गर्दाखेरि बाइबल विद्वानले जसरी मिलाएर राखेका छन्, यो पनि ठुलो डिलको विषय होइन, समस्याको विषय होइन। पत्रुस येशूका नजिकका चेला हुन्। तपाईँलाई हामीलाई थाहा छ, 12 प्रेरितहरू, 12 चेलाहरूमध्ये पत्रुस येशूको नजिकको चेला हुन्। र पत्रुस चाहिँ येशूसँगै एकदमै राम्रो काम गर्ने व्यक्ति पनि हुन्। कहिले कहिले पर्यो भने येशूलाई समेत झपार्ने व्यक्ति पनि हुन्। अनि येशूले एकचोटि अब उहाँ कलवरीको क्रुसमा जाने बारेमा बताउँदै गर्दा पत्रुस भन्छ, ओ प्रभु, हुँदैन, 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 तपाईँ जान पाउनुहुन्न। त्यतिखेर चाहिँ येशूले झपारेर त शैतान दूर होइजा भन्नुभएको छ। त्यति मात्र होइन, पत्रुस चाहिँ डर छेरुवा व्यक्ति पनि हो। येशूलाई पक्राउ गरेपछि तीनचोटि के गर्यो पत्रुसले? इन्कार गर्यो। अनि येशूले पहिल्यै भन्नुभएको थियो, भाले बास्नुभन्दा अगाडि तिमीले मलाई तीनचोटि इन्कार गर्नेछौ। त्यति मात्र होइन, पेन्तिकोसको दिनमा पत्रुसले के गर्यो? पवित्र आत्माले भरिएपछि 3000को बिचमा वचन बोल्दाखेरि 3000ले नै प्रभुलाई विश्वास गरे। त्यसैले तपाईँहरू जतिजना हुनुहुन्छ, तपाईँहरू जुन जुन पृष्ठभूमिबाट हुनुहुन्छ, जुन जुन मण्डलीबाट हुनुहुन्छ, पवित्र आत्माको अभिषेक पाएका व्यक्तिहरू, पवित्र आत्माले भरिएका व्यक्तिहरू र पवित्र आत्माले भरिएका नभरिएका व्यक्तिहरूमा फरक यही हो। अहिलेको युग परमेश्वरको आत्माको युग हो। त्यही कारणले गर्दाखेरि पवित्र आत्माले भरिएको व्यक्तिले पवित्र आत्माकै कुरा गर्छ, गलत कुराहरू गर्दैन, परमेश्वरको वचनको कुराहरू गर्छ। त्यसैले दुईटा कुरा गर्नदेखि डराउँछ, एउटा पाप र अर्को झुट बोल्नदेखि डराउँछ, यदि पवित्र आत्मामा जो व्यक्ति भरिएको छ भने। अनि अर्को कुरा चाहिँ अलिक कडा पनि हुनसक्छ। पत्रुसले स्ट्रेट फरवार्ड बोलेका छन् त्यहाँनिर। अनि हामीले यो कुराहरू बुझ्नुपर्छ। तपाईँहरू जतिजना हुनुहुन्छ, अनि आज हामी पवित्र आत्माले भरिएको व्यक्ति हुन अत्यन्त आवश्यक छ। पहिलो यूहन्नाको पत्र बाइबलको नयाँ करारमा समावेश भएको 23औँ पुस्तक हो, जो येशूलाई प्रेम गर्ने चेला प्रेरित यूहन्ना हुन्। अब म तपाईँलाई अलिकति यूहन्नाको बारेमा बताउँदै गर्छु। येशूका 12 जना चेलाहरूमध्ये एकजना यहूदा इस्करियोतले धोका दियो र के भयो? ऊ भुँडी फुटेर मर्यो। बुझ्दै हुनुहुन्छ? त्यसपछि बाहेक 11 जना चेलाहरूमध्ये प्रियहरू, प्रेरित यूहन्ना बाहेक अरू सबै येशू ख्रीष्टको लागि शहीद भएका हुन्। बुझ्दै हुनुहुन्छ? पत्रुसलाई रोममा क्रुसमा टाँगेर मार्दै गर्दाखेरि पत्रुसले भने, म मेरो प्रभु जस्तो योग्यको छुइनँ, मेरो खुट्टा माथि र टाउको तल पारेर क्रुसमा टाँगेर मार्नुहोस्। तीनचोटि इन्कार गरेर येशूलाई पक्राउँदा डर छिरुवा पत्रुस पेन्तिकोसको दिनपछि प्रेरित 1 अध्यायदेखि 13 अध्यायसम्म ऊ चाहिँ पत्रुस चाहिँ हिरो हो, पत्रुस मुख्य भूमिकामा छन्। त्यसपछि 13 देखि बाँकी 28 अध्यायसम्म पावलले त्यो भूमिकालाई लिएका छन्। अब विचार गर्नुहोस् त, परमेश्वरको आत्मा पाएका व्यक्तिहरू प्रभुको राज्यको खातिर मर्न पनि डराउँदैनन्। त्यसले परमेश्वरको आत्माले भरिएका व्यक्तिहरू र परमेश्वरको आत्माले नभरिएका व्यक्तिहरूको फरक त्यही हो। यो यसमा सुन्नुहोस्, तपाईँ र हामीले गहिरो कुरा सिक्दैछौँ। एक्टिभली रूपमा पुरानो करारमा परमेश्वर पिता प्रकट हुनुभयो, एक्टिभली रूपमा। नयाँ करारमा येशूको समयमा के हुनुभयो? येशू रहँदासम्म येशूले एक्टिभली काम गर्नुभयो। अहिले येशू परमेश्वर पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। लूका 24को 49मा, तिमीहरू यही सहरमा पर्खिराख, माथिको शक्ति नआउन्जेलसम्म तिमीहरू यही सहरमा के गर? पर्खिराख, पर्खिराख। पेन्तिकोसको दिनमा येशू बौरी उठ्नुभएको 50औँ दिनमा, येशू बौरी उठिसके 40 रात 40 दिनसम्म यस संसारमा रहनुभयो। बाँकी 10औँ दिन, 50औँ दिनमा, पेन्तिकोसको दिनमा, हुन त येशू स्वर्गमा जाँदै गर्दा फर्केर आएका व्यक्तिहरू करिब 500 व्यक्तिहरू थिए, र अन्तिम 10औं दिनसम्म पर्खिनेहरू 120 जना थिए। 120 जनाबाट पत्रुसले के गरेका छन्? प्रेरित 2 अध्यायमा तपाईँले राम्रोसँग हेर्नुहोस्, पढ्नुहोस्। अनि पत्रुसले येशूको बारेमा बताउँदै गर्दा 3000 जनाले विश्वास गरेका छन्। परमेश्वरको आत्माले भरिएका व्यक्तिहरू साहसी हुन्छन्, आत्माका कुराहरू गर्छन्, सुसमाचार सुनाउँछन्, राम्रो कुरा गर्छन्, सकारात्मक कुरा गर्छन्। यदि परमेश्वरको आत्माले भरिएका छैनन् भने जहिले संसारकै कुरा गर्छन्, रुपियाँ पैसाकै कुरा गर्छन्, सङ्गति जान मन गर्दैनन्। यो कुरा तपाईँ र हामीले बुझ्नुपर्छ। अनि मुख्य कुरा अहिले आउँदै गर्दा अनि 11 जना चाहिँ के भए, 10 जना त येशूको खातिर शहीद भए, एकजना यहूदा इस्करियोती भुँडी फुटेर मर्यो येशूलाई पक्राएको कारणले गर्दा प्रियहरू। र प्रेरित यूहन्ना येशूलाई प्रेम गर्ने चेलालाई पनि उम्लिराखेको तातो तेलको कराईमा फ्याँकिएको थियो। ध्यान दिएर सुन्नुहोस्, यो चाहिँ क्रिस्चियन इतिहासले बताउँछ। प्रेरित यूहन्नालाई पनि मरोस् भनेर उम्लिराखेको तातो तेलको कराईमा फ्याँकिएको थियो। तातो तेलको कराईमा फ्याँकेको व्यक्तिको हालत कस्तो होला? तर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र प्रेरित यूहन्ना बाँचे, त्यस्तो सङ्कटबाट बाँचे। र प्रेरित यूहन्नालाई लिएर चारैतिर समुद्रले घेरेको पत्मस भन्ने टापुमा लिएर राखिदिए। त्यहाँ चाहिँ भयङ्कर जीव जनावरहरूको पनि आक्रमण हुन सक्थ्यो। र क्रिस्चियन इतिहासकारहरूले भन्छन् कि प्रेरित यूहन्नाको छाला डढेको कारणले गर्दा त्यो माछाको कत्लै कत्ला जस्तो उहाँको शरीर थियो। यो व्यक्तिले केही गर्न सक्दैन भनेर अन्तिममा केही सिप नलागेर पत्मस टापुमा राखेको बेलामा प्रेरित यूहन्नाले के गरेका छन्? प्रकाशको पुस्तक लेखेका छन्। प्रकाश 1 अध्यायदेखि 22 अध्यायलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने 1 अध्यायमा परमेश्वरको बारेमा, येशूको बारेमा प्रेरित यूहन्नाले भन्छन्, सुरु र अन्त्य म नै हुँ, अल्फा र ओमेगा म नै हुँ। त्यसपछि 2 अध्याय, 3 अध्यायमा हामी 7वटा मण्डलीको बारेमा देख्छौँ। त्यही कारणले प्रियहरू, प्रेरित यूहन्ना परमेश्वरको प्रेममा भिजेका थिए, प्रेरित यूहन्ना पवित्र आत्मामा भरिएका थिए। त्यही कारणले गर्दाखेरि तातो तेलको कराईमा अनि त्यतिखेरको सतावटमा के तिमीले येशूलाई छोड्छौ भने हामी तातो तेलको कराईमा फ्याँक्दैनौँ। तर येशूलाई प्रेरित यूहन्नाले त्यागेनन्, तर उनी तातो तेलको कराईमा फ्याँक्नको लागि राजी भए र पनि बाँचे, जसको कारणले गर्दा आज हामीले परमेश्वरको जीवित वचन नयाँ करारमा प्रकाशको पुस्तक पनि हामीले पाएका छौँ प्रियहरू। त्यही कारणले गर्दा तपाईँ र हामीलाई कहिलेकाहीँ सानो गाह्रो पर्दै गर्दाखेरि हामीले ठुलो सम्झनु हुँदैन, किनकि येशूको बलिदानको खातिर हामी यसरी महत्त्वपूर्ण कुराहरू हामी सिकिराखेका छौँ। हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौँ। अनि दोस्रो पत्रुसको पत्र नयाँ करारमा समावेश भएको 22औं पुस्तक हो। यो पत्र पत्रुसले सँगै इसाई, ओ माफ गर्नुहोस्, म अर्को स्लाइडमा गएन। दोस्रो यूहन्नाको पत्र येशूलाई प्रेम गर्ने चेला प्रेरित यूहन्नाले लेखेका 24औं पत्र हो। यो छोटो पत्र हो। यसमा भएका पदहरूको आधारमा यो बाइबलको सबैभन्दा छोटो पुस्तक पनि हो। यसमा भएका पदहरूको आधारमा दोस्रो यूहन्नाको पुस्तक या पत्र बाइबलमा भएको एकदमै छोटो पत्र पनि हो। ओके, तेस्रो यूहन्नाको पत्र येशूलाई प्रेम गर्ने चेला प्रेरित यूहन्नाले लेखेको 25औं पत्र हो। यो पनि छोटो पत्र हो। यसमा भएको पदहरूको आधारमा यो बाइबलमा को सबैभन्दा दोस्रो छोटो पुस्तक हो। अनि पहिलो यूहन्नाको पत्रमा जाँदै गर्दाखेरि एउटा महत्त्वपूर्ण कुराहरू त्यहाँ हामी पाउँछौँ। पहिलो यूहन्नाको पत्रमा हेर्नुहोस्, पहिलो यूहन्ना 4:4 एकजनाले पढ्नुहोस् त। पहिलो यूहन्ना 4:4, म स्क्रिन के अरे मा आउट भएँ। एकजना को हराउनु भयो? अनिल हराउनु भयो जस्तो छ। पहिलो यूहन्ना 4:4 जसले भेटाउनु भयो तपाईँले पढिहाल्नुहोस्।
मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन।
अर्को एकजना दाजुभाइले पनि पढ्नुहोस्।
मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुभन्दा महान हुनुहुन्छ।
आमेन।
तपाईहरु दुईजनालाई नै डिजिटल ताली, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। मेरा साना बालकहरू, तिमीहरू कसका हौ? सोलोमनका हो, विमलाको हो, अस्मिताको हो, कसको हो? परमेश्वरको। साना बालकहरू, तिमीहरू परमेश्वरका हौ। संसारमा हुनेहरूभन्दा तिमीभित्र हुने को हुनुहुन्छ रे? के हुनुहुन्छ? अनम्युट गरेर बोल्नुहोस्, हामी कन्भर्सेसनमा आउनुपर्छ।
विजयी हुनुहुन्छ।
संसारमा हुनेहरूभन्दा तिमीभित्र हुने को हुनुहुन्छ रे? महान हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि संसारका कुराले, ओ मलाई त त्यसले गर्दा म त परीक्षामा फसेँ, ओ मैले त्यसले गर्दाखेरि मैले के गर्न पाएन, होमवर्क गर्न पाएन। होइन, होइन, तपाईँ र हामी परमेश्वरका बालकहरू हौँ, परमेश्वरका छोराछोरीहरू हौँ, परमेश्वरका सन्तान हौँ। मैले अघि पनि भने, यूहन्ना 1:12 जुन सन्तान भन्ने शब्द चलाएको छ, त्यसलाई टेक्नोन, बच्चा बच्ची भन्ने अर्थमा लिइन्छ। त्यसै कारणले परमेश्वरका बच्चा बच्चीहरूले परमेश्वरको कुरामा मन नलगाएर अरू कुरामा मन लगाउँछ भने कसका हुन्छौँ हामी छोराछोरी? कहिलेकाहीँ अस्मिता हाँस्दै हुनुहुन्छ। दियाबलसका हुन सक्छौँ। रोमी 8 अध्यायमा पनि परमेश्वरको आत्माद्वारा डोर्याइएका उहाँका छोराछोरीहरू, परमेश्वरको आत्माद्वारा डोर्याइएका। जब हामी परमेश्वरको आत्माद्वारा डोर्याइन्छौँ, अगुवाई गरिन्छौँ, हामी परमेश्वरका के हुन्छौँ? छोराछोरी हुन्छौँ। त्यही कारणले गर्दा यो पदलाई याद गर्नुहोस्। मेरा साना बालकहरू, तिमीहरू कसका हौ? पावलका हौ, पत्रुसका हौ, यूहन्नाका हौ भनेर भन्दैछ यूहन्नाले?
नाइँ सर, परमेश्वरका।
मेरा साना बालकहरू, तिमीहरू मेरा हौ भन्दैन यूहन्नाले। तिमीहरू परमेश्वरका हौ र संसारमा हुनेहरूभन्दा तिमीभित्र हुने महान हुनुहुन्छ। ल, योबाट पनि हामी अर्को एउटा पदमा जाउँ, पहिलो यूहन्ना 3:18। पहिलो यूहन्ना 3:18 पनि पढ्नुहोस्।
मेरा साना बालकहरू, वचन वा मुखले मात्र होइन प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ।
ल, एकजना दिदीबहिनी मध्येबाट पनि एकजनाले पढिहाल्नुहोस्।
मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ।
आमेन। अब दुईजनालाई फेरि पनि म डिजिटल ताली दिएँ। हो, सुन्नुहोस्, यहाँ पनि यो पहिलो यूहन्ना 3:18 ले पनि के भन्दैछ? मेरा साना बालकहरू, वचन र बोलीले होइन, केले प्रेम गर? काम र सत्यताले। सत्य बोल्ने, त्यो कुरा चाहिँ काममा प्रकट होस्। यो प्रकारले हामी अगाडि बढ्यौँ भने अवश्य पनि तपाईँ र मेरो जीवनमा निराशा आउँदैन, उत्साह आउँछ। हो, साधारणतया निराशा, फिक्री, टेन्सन, गाह्रो कठिनाइहरू आउन सक्छ, तर पनि तपाईँ र हामी आँट भएका मानिसहरू हौँ। तपाईँ र हामी कसका हौँ रे? परमेश्वरका हौँ। अनि यूहन्नाले चलाएको भाषा, मेरा साना बालकहरू, वचन र बोलीले, मुखले ठिक्क, कामले दिक्क, मुखले ठिक्क, कामले दिक्क हो, होइन? वचन र बोलीले होइन, काम र सत्यताले प्रेम गरौँ। कसरी प्रेम गरौँ? काम र सत्यताले। अनि हाम्रो जीवन काम जुन कुरा गर्छौँ त्यो सत्यतामा हुन अत्यन्त आवश्यक छ। मसँग थोरै स्लाइड छ, त्यसपछि हामी ब्रेकमा गइहाल्नेछौँ। ओके, फेरि पनि त्यसपछि दोस्रो यूहन्नाको पत्र, येशूलाई प्रेम गर्ने चेला प्रेरित यूहन्नाले लेखेको 24औँ पत्र हो। यो पनि पदका आधारमा भएको बाइबलको छोटो पुस्तक हो। छोटो के हो? पुस्तक हो, बाइबलमा भएका पदहरूको आधारमा। अनि तेस्रो यूहन्नाको पत्र येशूलाई प्रेम गर्ने चेला प्रेरित यूहन्नाले लेखेका 25औँ पत्र हो, 25औँ पत्र हो। अनि यो पनि छोटो छ। यसमा भएको पदहरूको आधारमा यो बाइबलको सबैभन्दा दोस्रो छोटो पुस्तक हो। अनि दोस्रो यूहन्ना सबैभन्दा छोटो हो भने तेस्रो यूहन्ना चाहिँ दोस्रो छोटो पुस्तक या पत्र हो।
ओके, यहूदाको पत्र यहूदाले लेखेका 26औं पत्र हो। यो पनि छोटो पत्र नै हो। यसमा जम्मा 25 पदहरू मात्रै छन्। यो पुस्तक लेख्ने यहूदा येशूका 12 प्रेरितहरू मध्येका होइनन्। भनेपछि तपाईँलाई यो कुरा थाहा हुनपर्छ कि येशूका 12 प्रेरितहरू मध्ये एकजनाको नाम यहूदा पनि थियो भन्ने कुरा तपाईँ र हामीले बुझ्न पर्छ। अब म तपाईँलाई यो कुरा बताउँदै गर्दाखेरि, अब यो व्यवहारको कुराहरू आउँदै गर्दाखेरि सुन्नुहोस्, अनि व्यवहारको कुरा आउँदै गर्दाखेरि तपाईँ र हामीले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि हामीले कुनै कुरा गर्न सक्दैनौँ भने तपाईँ र हामीले भन्नु पनि हुँदैन। त्यसैले सोचेर विचार गरेर अनि मात्रै व्यक्त गर्नुपर्छ। म तिमीलाई यो सहायता गर्छु भन्छु भन्नुहुन्छ भने तपाईँले कहिले गर्नुहुन्न भने त्यो चाहिँ गाह्रो। अनि यहूदाको पत्रको 24 पद पढ्नुहोस् त एकजनाले। यहूदाको पत्र 24 पद।
अब जसले तिमीहरूलाई पापमा फस्नेदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्द सहित उहाँको महिमाको सामना निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ।
अब हेर्नुहोस् है, मैले अघि चाहिँ सत्य र पवित्रताको कुरा गर्दै गर्दाखेरि निष्कलङ्क कसले गर्नु सक्नुहुन्छ अरे? परमेश्वरले गर्नुहुन्छ। यहूदाको पत्रमा पापले छोएका वस्त्रहरू समेत पनि नछो भनेको छ। एकजना दिदीबहिनीले 25 पद पनि पढ्नुहोस् त।
परमेश्वर हाम्रा मुक्तिदातालाई येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा महिमा, प्रभुत्व, पराक्रम र अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस्।
हेर्नुहोस्, सबै आदर, महिमा, पराक्रम कसको लागि हो रे? परमेश्वरलाई सदा सर्वदा भइरहोस्। एकजनाले मत्तीको पुस्तक 6 अध्यायको 13 पद पनि पढ्नुहोस् त, त्यसमा पनि हामी त्यही कुरा देख्छौँ। मत्ती 6:13।
हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
कसको हुन्? राज्य, पराक्रम र महिमा सदा सर्वदा अस्मिताकै हुन् हो कि सोलोमनको? परमेश्वरकै हुन्। राज्य, पराक्रम, महिमा सबै परमेश्वरकै लागि हुन्। त्यही कारणले गर्दाखेरि हामीले सिक्दै गरेको कुराहरू, तपाईँहरू पावल थियोलोजिकल सेमिनारीमा सिक्दै गरेको कुराहरू, तपाईँहरू घर व्यवहारमा बस्दै गर्दा, सघाउँदै गर्दाखेरि सबै कुराहरूबाट परमेश्वरको महिमा हुन अत्यन्त आवश्यक छ। त्यो भएको कारणले गर्दाखेरि इमान्दारिताको कुराहरू, नम्रताको कुराहरू, विश्वासयोग्यताको कुराहरू धेरै छ। त्यसैले अहिले तपाईँहरू बनिने बेला हो। म तपाईँलाई त पहिलो वर्षमा हुनुहुन्छ, तपाईँहरू काँचो माटो जस्तै हुनुहुन्छ। काँचो माटो चाहिँ बनिनको लागि कुमालेले के गर्नुपर्छ? त्यसलाई मुछ्नुपर्छ, काटी छाँटी पिटी कुटी। सुन्दै हुनुहुन्छ? हामीले गीत पनि भजन पनि गाउँछौँ, छाँटी काटी कुटी पिटी मनपर्ने प्रकारको भाँडो परमेश्वरले बनाउन चाहनुहुन्छ। यशैया 64 को 8 पद पनि एकजनाले पढ्नुहोस् त। यशैयाको पुस्तक 64 को 8 पद।
तापनि अब हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ। हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईँकै हातका कार्यहरू हौँ।
हेर्नुहोस्, तापनि हे परमप्रभु तपाईँ कुमाले हुनुहुन्छ, हामी माटो हौँ, हामी तपाईँकै हातका के हौँ अरे? सृजनाहरू हौँ। अब हेर्नुहोस्, तापनि हामीले गल्ती, भुल, पाप, अधर्म आदि इत्यादि गरे तापनि परमेश्वर परमेश्वरै हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? कुमाले हुनुहुन्छ। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। हामी के हौँ? माटो हौँ। अनि यो यशैया 64 को 8मा प्रयोग गरिएको शब्दमा माटोमा CLAY clay भनेको छ इङ्ग्लिस बाइबलमा। CLAY क्लेको अर्थ मुछिएको माटो, मुछिएको माटो अब भाँडा बन्नको लागि रेडी। तपाईँहरू मुछिएको माटो जस्तै बन्नुपर्छ, अनि ताकि तपाईँहरूको जीवनबाट परमेश्वरको राज्यमा सुन्दर भाँडाहरू निर्माण होस्। हामी यही कुरा सिकिराखेका छौँ। जेनरल इपिस्टलमा पनि कतिवटा एप्लिकेसनको कुराहरू हामी आउँदै गर्दाखेरि यही कुरा हामी सिक्दैछौँ। त्यही कारणले तपाईँ र हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण विषयहरू यहाँनिर छ। अनि तपाईँ र हामीले बुझ्दै गर्दा, सिक्दै गर्दा यी असङ्ख्य धेरै कुराहरू, जे कुरा हामी सिकिराखेका छौँ, यी सबै कुराद्वारा हामी परमेश्वरलाई एकदमै धन्यवाद दिनुपर्छ। तपाईँहरू मुछिएको माटो बन्नुपर्छ, किनकि परमेश्वरले तपाईँलाई सुन्दर भाँडा बनाउन चाहनुहुन्छ। मुछिएको माटोले त राम्रो कि म राम्रो भनेर के गर्दैन, कम्पिटिसन पनि गर्दैन। तपाईँहरू सबै मुछिएको माटो हुनुहुन्छ भने के गर्न पर्यो? माटो जस्तै चुप लागेर बोल्नु, चाँदी हो नबोल्नु, सुन हो। फेरि दिनभरि बोल्नु भएन भन्यो भने तपाईँलाई फेरि लाटो भन्ला। फेरि ठिक बेलामा बोलिएको वचन चाँदीको टोकरीमा राखेको सुनको स्याउहरू जस्तै हुन् भन्छ हितोपदेशले। त्यसैले जीवनको परिस्थितिहरू गम्भीर छ, गाह्रो कठिन जे जस्तो भए तापनि तपाईँहरू प्रभुको अनुग्रह र तपाईँको निर्णयद्वारा जसरी पावल थियोलोजिकल सेमिनारीमा तपाईँहरू जोइन हुनुभएको छ, त्यो तपाईँको जीवनको लागि सबैभन्दा आशिषको कारण बन्न सकोस्। हाम्रो प्रार्थना र कामना यही छ। एकपटक भन्दै गर्दा हामी ठ्याक्कै अहिले 11 बजे र 55 मिनट भएको छ मेरो घडीमा, कम्प्युटरको घडीमा। ठ्याक्कै 12 बजे ब्रेकमा जान्छौँ। 10 मिनटपछि हामी आउँदै गर्दा तपाईँले विचार गर्नुहोस् कि म मुछिएको माटो हुँ, म असल भाँडा बन्न चाहन्छु। यस्तो बेलामा धेरै असङ्ख्य परीक्षाहरू आउन सक्छ। जसको उमेर 20 पुगेको छैन, तपाईँले त सपनामा पनि नसोच्नुहोस् कि म अहिले बिहे गर्छु भनेर। 20 वर्ष पुगेपछि प्रार्थना गर्न सुरु गर्नुहोस्। ठिक समयमा परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ। यो गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराहरूमा म त तपाईँलाई सल्लाह दिन्छु, 3 वर्षसम्म तपाईँहरू समस्यामा नपर्नुहोस्। तपाईँलाई एसाइनमेन्ट गर्ने टाइम हुँदैन, तपाईँहरूले पढ्ने नै टाइम हुँदैन, अनि कतिखेर त्यो फोनमा झुन्ड्या छ झुन्ड्या छ, अनि काम बिग्रिन्छ। प्रार्थनामा गर्नुहोस्, राम्रो प्रार्थना गर्नुहोस्, परमेश्वरले उत्तम व्यक्तिहरू के गर्नुहुन्छ, तपाईँहरूको जीवनमा दिनुहुन्छ। यसको मतलब एकअर्कालाई प्रेम वास्ता गर्दै नगर्ने भने होइन। त्यो चाहिँ भविष्यमा विवाहमा परिणत हुने। अहिले चाहिँ गुड फ्रेन्ड, गुड फ्रेन्ड, अन्तिममा चाहिँ लास्टमा लाइफ फ्रेन्ड, जीवनसाथी। जीवनसाथीकै चरणसम्म तपाईँहरू नपुग्नुहोस् भन्छु। तपाईँहरूको समस्याहरू जिउका त्यो हुन्छ। तपाईँले जति पढ्न सक्नुहुन्छ त्यति पढ्न सक्नुहुन्न। यतातिर ठिङ्रिङ्ग ज्यान यता हाजिर, मन चाहिँ उता हाजिर। त्यस्ता असङ्ख्य यस्ता कुराहरू हुन्छन्। र यदि अलरेडी तपाईँहरू एकअर्कालाई मन पराउनुहुन्छ भने पनि तपाईँहरू राम्रो अन्डरस्ट्यान्डिङमा हुनुपर्छ। तपाईँको कतिखेर फुर्सद हुन्छ, तपाईँको कतिखेर क्लास हुन्छ भन्ने कुरा एकअर्कालाई तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा संसारमा अल्झ्याउने धेरै कुराहरू छन्। तपाईँ र मेरो आफ्नै शरीरले पनि अल्झाउँछ। शरीरले भन्छ, ए सुत, ए पढेर को ठुलो भएको छ, प्रार्थना गर्नु पर्दैन, ए आत्मामा प्रार्थना गर्ने सुतेर। तपाईँले हाँस्नु होला। मलेसियामा एकजना भाइ हुनुहुन्थ्यो, अनि 14, 15, 16 घन्टा काम गर्नुहुन्थ्यो है त्यो भाइले। त्यो भाइले काम गर्दा गर्दा एकचोटि म भेट्न गएँ त्यो भाइको होस्टलमा। भाइले के भन्नुभयो, दाइ के गर्ने, एकदम व्यस्त छ, बाइबल पढ्न पनि पाउँदैन, म त ओछ्यानमा पल्टेर प्रभु मेरो आत्मा तपाईँको हातमा, येशूको नाउँमा आमेन भन्छु, भुसुक्कै निदाउँछु। कति सेकेन्डको प्रार्थना? 5 सेकेन्डको प्रार्थना। प्रभु मेरो आत्मा तपाईँको हातमा, येशूको नाउँमा आमेन, ल है सुते है प्रभु, भोलि भेटौँला। त्यस्तो नि हुन्छ। त्यसपछि मैले त्यो भाइलाई सिकाएँ। के सिकाएँ? तपाईँको आफ्नै व्यक्तिगत जीवनको लागि, तपाईँको घर परिवारको लागि, मण्डली परिवारको लागि, प्रभुलाई नचिनेका मानिसहरूको लागि एक एक मिनट प्रार्थना गर्नु भने 4 मिनट हुन्छ भाइ। त्यसपछि अन्तिममा 1 मिनट धन्यवादको प्रार्थना गर्नुहोस्। 5 मिनट त गर्नुहोस्, 5 सेकेन्ड होइन, 5 मिनट त गर्नुहोस्। अब तपाईँले विचार गर्नुहोस्, more prayer more power, less prayer less power, no prayer no power. संसारमा परमेश्वर, संसारमा देश नेपाल र संसारभरि जसरी प्रभुका शक्तिशाली जनहरू हुनुहुन्छ, धेरै प्रार्थना, सङ्गति अनि बाइबल स्टडी गरेको कारणले नै उनीहरू शक्तिशाली रूपले परमेश्वरको काम गरिरह। हरेक व्यक्ति, तपाईँहरू जवान हुनुहुन्छ र तपाईँहरू विवाहित हुनुहुन्छ कि हुनुहुन्न? कोही विवाहित हुनुहुन्छ यो समूहमा? मार्था, तपाईँहरू कलेजबाट कोही विवाहित हुनुहुन्छ?
एकजना हुनुहुन्छ सर।
ओके।
ए, दुईजना सर।
ठिकै छ। विवाह गर्नु राम्रो कुरा हो, केही छैन। जम्मा जम्मी तपाईँहरूको पुरै क्लासमा 8, 9, 10, 11, 12, 13, 14, कतिजना? 14, 15 जना?
17 जना सर।
17 जना हुनुहुन्छ। अनि मार्थालाई मैले काम दिएको छु, तपाईँले हाजिरी गर्ने काम। अन्तिममा हाजिर गरिसकेपछि तपाईँले फोटो खिचेर मलाई पठाउनु पर्ने हुन्छ।
गरिरहेको छु सर।
ओके, ऊ गर्दै हुनुहुन्छ, धन्यवाद, धेरै राम्रो। मार्थाले मरियमको काम गर्दै हुनुहुन्छ, कस्तो राम्रो। तपाईँको नाम मरियम हुनुपर्ने हो, मार्था कसरी भयो थाहा छैन, तर मार्था पनि ठिकै छ, आधुनिक मार्था। त्यतिखेर बाइबलमा भएको मार्था घरकै काममा व्यस्त मार्था, तर अहिले चाहिँ प्रभुको काममा वचन पढ्ने कामको अलि आधुनिक 21st सेन्चुरीको मार्था हुनुहुन्छ, एकदमै राम्रो। र अब एक्ज्याक्टली 1 मिनट बाँकी छ, म तपाईँलाई यही उत्साह दिन चाहन्छु। र आज हामीले साधारण पत्रहरूको बारेमा सिक्दै गर्दाखेरि मैले दुई तिनवटा पदहरू ल्याएँ तपाईँहरूको बिचमा। पहिले यूहन्ना 4:4, मेरा साना बालकहरू तिमीहरू परमेश्वरका हौ र संसारमा हुनेहरूभन्दा तिमीहरू भित्र हुने महान हुनुहुन्छ। पहिलो एप्लिकेसन। दोस्रो पहिले यूहन्ना 3:18, त्यहाँ पनि मेरा साना बालकहरू वचन र बोलीले मात्र होइन, काम र सत्यताले प्रेम गरौँ। तेर्सो एप्लिकेसन मैले तपाईँहरूको बिचमा ल्याएँ, यशैया 64:8 पदमा परमेश्वर कुमाले हुनुहुन्छ, तपाईँ र म मुछीको माटो हौँ, हामी सुन्दर र असल भाँडा बन्नको लागि तयार हुनुपर्छ। No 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 no, म बन्न चाहदिनँ, म मानिस नै हो भन्नु होला। फेरि हामी परमेश्वरको लागि एउटा इन्स्ट्रुमेन्ट भाँडा बन्न पर्छ, किनकि भाँडामा जब कुनै कुरा राखिन्छ नि त्यतिखेर त्यो भाँडाको महत्त्व हुन्छ। तपाईँ र हामी परमेश्वरको राज्यको लागि एउटा इन्स्ट्रुमेन्ट नै हौँ। परमेश्वरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले तपाईँहरू हामी सबैजना ठिक 10 मिनट ब्रेकमा जान्छौँ र यो पहिलो पाठ हामीले सिक्दै गर्दाखेरि युट्युबमा धेरै लामो हुने भएको कारणले गर्दा मैले